ल है, हामी चाहिँ लाग्यो श्रमदान गर्नु होइन र?
हामी लाग्यो।
कान फुटिहाल्छ नि मासाला।
हामी आज हुन गइरहेको श्रममा सम्पूर्ण श्रमदाताजीहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ।
ट्र्याक्टरमाथि ट्र्याक्टरमाथि है, हामी ट्र्याक्टरमाथि।
यही मिति 2082 साल चैत
त हामी ट्र्याक्टरमाथि गाउँमा त श्रमदान गरिन्छ है गाई, एकदमै
11 गतेका दिन।
श्रमदान। ट्र्याक्टरमा चाहिँ गाई छ हामी चाहिँ ट्र्याक्टरमा चाहिँ गाई छ हामी चाहिँ
नेपाल पञ्चकन्या मन्दिरमा बाटो निर्माण नभएर हाम्रो बाटो
हल्लिएर हल्लिएर के
ट्र्याक्टरले पछारेर होइन दाइ,
भएको
ओ बच्चाहरू है, हामीलाई
ट्र्याक्टरले।
उपस्थितिले आफ्नो
काम गर्नु हिँडेको। ल हिँड्दा हिँड्दै कसम यस्तो भयो है, गाडी जाने बाटै छैन। अब यहाँ यस्तो गर्नु सफा गर्नु पर्यो है बाटो
श्रमदाताजीहरू जति सकिन्छ त्यसो गर्नुहोला त्यहाँ बसेर।
डुङ्गम्रो।
जय माटो।
ल है लाग्यो हामी चाहिँ। ल है
साकेलावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक निमन्त्रणा गर्दछु।
अब यति त होला, अस्ति त हामी राखेर गएको थियौँ नि भाइ।
श्रम संस्कृति पार्टी साकेलाले आयोजना गरेको नेपाल पञ्चकन्या मन्दिरको बाटो सरसफाइ गर्ने भएको हुनाले तपाईँहरूको गरिमामय उपस्थितिको हामी आशा गर्दछौँ।
ल है आऊ।
आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा हामी निरन्तर लागिरहेको छौँ। तपाईँहरूको पनि उपस्थितिको लागि हार्दिक निमन्त्रणा गर्दछु।
यो चाहिँ हाम्रो गाउँको टपमा है। ल
साकेला श्रम संस्कृति पार्टी साकेला गाउँपालिका हार्दिक अनुरोध गर्दछु।
मुटुमाथि ढुङ्गा राखेर ट्र्याक्टर ल हाम्रो यस्तो छ है बाटो चाहिँ श्रमदान गर्नु हिँडेको गाडी नै यस्तो, गाडी नै जानु मानेन है।
हाल भाँडाहरू पनि हाम्रो
यता छ नि मान्छेहरू कति बाइकमा चाहिँ यता छन्।
यही सिद्धमुखको लागि मात्रै होला गाडी सायद जहाँसम्म लाग्छ।
ट्र्याक्टरमा श्रमदान गर्नु होइन
यो हो नि त दाइ, साकेला त्यतिकै हुन्छ त।
हो, त्यस्तो आम्बै। ल है ल
उसले चलाउने चाहिँ ठक्क ल्याउनुपर्छ है भनेर भनेको है मैले सबैलाई।
जय साकेला। साकेलाको श्रमदान सुरु भयो है गाइजहरू।
रमाइलो खुकुरी
जतिवटा छ आज हामीलाई दिने खुकुरी कोदालो।
खुकुरी लिएर आउनु ल, म हामी सुरक्षित गरिदिन्छु भन्नुलाई खुकुरी।
ल ल
यो चाहिँ साकेलाको एकदम स्वर्ग ठाउँ हो जहाँ हामीले श्रमदान गरिँदैछ। यो चाहिँ सुरुवात हुँदैछ हाम्रो अहिले साकेला गाइजको।
अझै खन्नुपर्छ अलिक थोरै,
अब योभन्दा माथि
थोरै
जाँदा पनि हामी यसो भिडियो चाहिँ देखाउने कोसिस गर्छौँ।
यतिको
र हामी चाहिँ कस्तो लाग्छ भने धेरै भिडियो नबनाऊ, यसो अलिअलि काम पनि गरौँ भन्ने लाग्छ। त्यही भएर मैले थोरै भिडियो बनाएँ। अन्त मेरो विनोद दाई पनि एकदम श्रम गर्दै हुनुहुन्छ।
हो हजुर,
उहाँको चाहिँ अलिकति खुकुरी लागेन अरे। खुकुरी नलागेको खण्डमा उहाँले एकदम घोप्नु हुँदैछ माटोलाई।
माटो काटेन।
तर यतिको पनि दाइले बाटो राम्रो बनाउनु हुँदैछ है दाइ।
ए म त कडा
हो, ठिक छ नि मेरो दाइ?
एकदम
ठिक छ नि हाम्रो? ल यति भन्दै मेरो दाइको भिडियो आउँछ विनोद, हाङ के पो छ दाइ तपाईँको?
एकछिनमा होइन। हाङबी
हाङबी भ्लगमा आउँछ यो भिडियो। तपाईँहरूले यसो हेरेर साथ दिनुहोला र विनोद दाईलाई सपोर्ट गरिदिनु होला र तपाईँहरूलाई थाहा छ लाइक कमेन्ट अनि सेयर पनि गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, होइन त विनोद दाई? ल क्यामेराम्यानमा चाहिँ म आज एक्सन राई छु सट्टै। म धेरै चाहिँ भिडियो बनाउँदिनँ, थोरै थोरै।
ल हाम्रो श्रमदान चाहिँ एकदम मजाले सुरु भइरहेको छ है। एक छेउ मात्र हो, मान्छेहरू टन्नै छ, परतिर छ। ए मान्छेहरू त ल है हाम्रो यो चाहिँ मपारुङ देवी थान जाने। ल खाजा बनाउनेहरू तल छन्। ल हामी चाहिँ देवी थान पुगिसक्यो है। ल दमादम सुरु भइरहेको छ। ल यो चाहिँ मपारुङ पञ्चकन्या देवी, आफै उत्पत्ति भएको देवी रे यो चाहिँ गाइज। ए यो चाहिँ हाम्रो पर्यटन स्थल पनि हो होइन, आफै आफै उत्पत्ति भएको हुन्छन्। लाली गुराँसहरू पनि टन्नै फुलिरहेछ। धमाधम सुरु भइरहेको छ। खै अरूहरू चाहिँ मासतिर होइन, तल त धमाधम गर्दैछ दाइ। मान्छे धेरै पनि छ, बाटो पनि ठुलो बनाउने रे।
बाटो धेरै खन्नु चाहिँ नगर्नु ल, ठ्याक्कै स्टेप मात्रै गर्नु होला फेरि।
त्यस्तै होइन, त्यहाँ छ ललिता नानाहरू छ क्या, थुप्रो छ पर। ल हाम्रो यता सरहरू पनि छन्। परतिर टन्नै छ, परतिर जेन्जीहरू रे। यहाँ हाम्रो पालिका चाहिँ यो गाई छैन। अँ एकदमसँगले
ल आज हाम्रो श्रमदान चाहिँ पञ्चकन्या मन्दिर यहाँ माथि, यो चाहिँ हाम्रो धार्मिक स्थल पनि एउटा भविष्यमा चाहिँ राम्रो पर्यटकीय स्थल बन्ने चाहिँ सम्भावना छ। यसलाई चाहिँ हामीले चाहिँ अब संरक्षण गर्दै यसलाई चाहिँ राम्रो गर्दै पर्यटकहरूलाई चाहिँ आकर्षण केन्द्रबिन्दु बनाउने चाहिँ हामीले अब एकदम योजना छ, त्यसमा लागि परेको छौँ है। ल जय श्रमदान।
जय श्रमदान हाम्रो दाइ। ल अब यहाँ हाम्रो बिस्तारै हुन्छ। हाम्रो यहाँ शिवेन्द्र सर पनि हुँदो रहेछ है। ल पर त 2 मिटर खन्नु भन्नुहुँदै थियो। पर बेल्चा चाहिँ प्रशस्त, कोदालो चाहिँ पर चाहिएको छ क्या। ल यो पुरा यहाँ चाहिँ दामी स्टेप स्टेप भयो भने कस्तो दामी हुन्छ त, बबाल हुन्छ है। अब यहाँ माथितिर चाहिँ छ, यो चाहिँ एकदम डाँडा हो नि त। अब अहिले त्यस्तो छैन, एकछिन यो पनि हाम्रो स्टेप स्टेप हुन्छ। जेनजी युवाहरू चाहिँ कता गयो त? सब डाँडामै हो त। ल जेनजी युवाहरू, यहाँनिर सानो गुफा पनि छ। ल आज त श्रमदान त कति कति। ल यहाँनिर गुफा छ है गाई चाहिँ, यहाँदेखि उता निस्किन्छ। ल यो डाँडादेखि सब देखिन्छ, सब यता पो रहेछ यार। ल यतै चाहिँ सुतेर पुरा सब यतै भयो। हजुर एक्सन भाइ लडिन्छ है।
सुतेर हेर्छ। हजुर ल यो चाहिँ साकेला रतन छ। यतातिर चाहिँ हाम्रो घरहरू है। त्यो दिक्तेल श्रमदान चाहिँ मैले भइरहेको छ दिक्तेलमा होइन। यो हात यता। ल साकेला।
को घन्टी हलाउने?
ल ल ल ल ड्याङ्की ड्याङ अलिक ठुलो बनाउँदा पनि हुन्छ होला हौ यता त बाटो। अलिक ठुलो पर त 2 मिटर खन्नु लाउँदैछ। हजुर पर अलिक खन्यो भने यता चाहिँ राम्रो हुन्छ नि त झन्। मासला झन्डै लड्यो मै भन्दा भन्दै देवी खाने त। ल है खनु है खनु।
हान्ने सर।
ल ल
हजुर दाइ, एकछिन पालो गरौँ।
त्यो डाँडालाई पनि भत्काउनुपर्छ ल जितो। त्यो माथिल्लो डाँडो ल त्यसलाई हानिदेऊ। अँ हानिदेऊ हानिदेऊ। साकेलाको श्रमदान दर चल्छ। अँ हानिदेऊ त्यसलाई। दुई ओह्र दोहोर गर्ने भयो भने त दामी भइहाल्छ बाटो त। ल अहिले यस्तो हुँदैछ बाटो होइन, यस्तो यता यस्तो छ। हामीलाई यसलाई पनि सिटी सिटी बनाउनु छ। ए
यस्तो बुढोले पारै ल्याएन खै त यस्तो हुन्छ हौ गुइती भने।
ल ल है खनु है खनु पालै पालो। ल हुनु चाहिँ यता दुईपट्टि भयो क्या मान्छे, तिनपट्टि पो छरिसक्यो होला त। पर पर छ कोही कोही खाजाहरू बनाउँदैछ, कोही यता। ल सरी ड्याङ्की ड्याङ। ल बाटो हाम्रो चाहिँ यस्तो भइसक्यो है, एकदम स्टेप स्टेप भइसक्यो। परतिर मान्छे त कति छ
फेरि काट्नु के दाइ, फेरि अलिक माटो झरिहाल्छ कि भन्ने डर भयो, त्यही भएर यतिको ठिकै नै हुन्छ होला। भारी बोकेर हिँड्ने के।
ल हामीले चाहिँ बाटो यस्तो बनाइसक्यो है त। बाटो चाहिँ दामी भइसक्यो है, यस्तो स्टेप स्टेप भइसक्यो है, एकदम बबाल भइसक्यो है बाटो चाहिँ हाम्रो। गुफा जाने बाटो पनि बनाइदिउँ। टाउको फुट्छ त्यहाँ गुफामा त, अस्ति मेरो टाउको फुटिरहेको छ, अँध्यारो न अँध्यारो छ। ल आइपुग्नु काका।
नमस्ते भाइ, नमस्ते, आइपुग्नु।
ल यस्तो दामी भयो है बाटो हाम्रो चाहिँ। अझै जनताहरू त्यतै छ हाम्रो धेरै जस्तै, माथि माथि जनताहरू सब। ल आगो बालिदिनुपर्छ क्या यसलाई त, ए लाग्छ होला है जङ्गलै। त्यही त। ल नाना यता आएपछि त सबै अल्मलिन्छ क्या हौ, सबै अल्मलिन्छ जस्तो छ यहाँ आएपछि। ल ल ल बिस्तारै बिस्तारै गऱ्यो है, बिस्तारै बिस्तारै।
ऊ पल्लो डाँडा चाहिँ डम्बरे। ल ऊ त डाँडा भन्छ खै कन्त, मैले चिन्दिनँ हौ।
टम्बर यतापट्टि हेर्नु है।
ल सब पाल्नुहुन्छ यहाँ ललिता नानाले पुरा घुमी घुमी भिडियो बनाउनु हुँदैछ। ल रिङचिम्बुङै हो यो, रिङचिम्बुङ होइन। एकचोटि काठमाडौँमा चाहिँ यस्तो के ऊ गर्दाखेरि राईहरूको ऊ गर्दाखेरि ऊको ठाउँमा ब्याजको ठाउँमा यस्तोको लगाइदिएको थियो, कस्तो दामी लागेको थियो क्या मलाई। हजुर यो जति सुक्यो पनि गनाइराख्दो रहेछ नि त, गनाइरहेको छ कि बास्ना आइरहेको छ ऊ। यता चाहिँ गुराँस जोगाउ। ल हाम्रो एस्किन दाइले पुरा दिनुहुँदैछ यता। हाम्रो यहाँ मुनि यो ठ्याक्क ढुङ्गा मुनि गुफा छ फेरि, ठ्याक्कै गुफा। ल यता त सब आफू आफू बिजी हुनु थाल्यो त, देम साह्रो के
यहाँ नआउने तरिकाले है। अब चाहिँ
देम साह्रो सब बिजी यता
टिपेर काट्नुपर्छ हामीले। लु यो काँडा
सबै कसले यस्तो गरेछ?
हाम्रो के अरे प्रिन्सिपल सर यति धेरै काम गरिराख्नु भएको छ, युवाहरू चाहिँ सुतेर बसिरहेको छ।
हो।
यो चाहिँ पारा मिल्यो कि मिलेन?
पारा मिलेन।
पारा मिलेको हो कि नमिलेको हो? तल छ नि दाजु, हतियार तल्लोमा छ फेरि उयो काट्नेहरू
काट्ने त फेरि एउटा मात्र नाना यहाँ त,
काट्ने तल छ नि,
यता खन्ने बेसी भयो फेरि।
अनि बेसी हेर्नुहोस् न गाइस, तपाईँलाई विश्वास लाग्दैन भने मेरो हात हेर्नुहोस् त।
यता लाली गुराँस भन्छ है, यहाँ रहेछ हौ, एकछिनमै खुकुरी जाऊ त काट। यहाँनिर काट्नु न के के
यो गुराँस त नकाटिदिनु होला।
गुराँस त कहाँ काट्छ त हौ नि।
गुराँस नकाट्नु। यो चाहिँ
ल यो चाहिँ हाम्रो पर्यटक स्थल मपारुङ ढुङ्गा भन्छ है। बिस्तारै बिस्तारै यहाँ रेलिङ लाउनुपर्छ कि, अनि चाहिँ रेलिङ लगायो भने चाहिँ दामी हुन्छ यहाँ,
कुन आइटमले रेलिङ लाउने र यहाँ
यस्तै चुच्चो पाराले।
तलतिर ढुङ्गा खोप्नेले मगाएर यहाँबाट चाहिँ नि
अस्ति टाउकै फुटेको रेलिङ लगायो भने यहाँ यस्तो बवाल हुन्छ।
त्यो पक्रेर चाहिँ हेर्नु खालको कति राम्रो हुन्छ होला नि।
नजाऊँ न त्यसरी त हौ सबैजना त।
जङ्गलहरू यस्तो दामी छ त है। शालिगहरू चाहिँ त्यही हो। हाम्रो गाउँ चाहिँ तलको जहिले यत्तिकै मान्छे भन्छ श्रम गर्दा चाहिँ नि बवाल हुने रहेछ है। ल अहिले चाहिँ हामीले मपारुङको डाँडा चाहिँ एकदम सफा पारिसके त गाइज, एकदम बवाल तरिकाले सफा भइसक्यो होइन। अब चाहिँ हामी चल्दिने हो तलतिर। ए यता फोटो खिच्ने कार्यक्रम भइराखेको छ है। स्वाट्ट यता ऊ पल्लो हरिलो डाँडा होला। यो कति सय अरे? 2500 माथि होइन त यो? 2500।
हो, 2500 गाइजहरू चाहिँ हाम्रो चाहिँ यो चाहिँ साकेला गाउँपालिकाको 2 नम्बर वडा, त्यही पनि हाम्रो रतन छाको सिरान मपारुङ ट्याम्कीको फेदमा चाहिँ हामी अहिले चाहिँ यो भिडियो कैद गरिरहेको छौँ। यहाँले सक्दो सेयर गरिदिनु होला, हाम्रो पर्यटन प्रवर्धनको लागि पनि गरिदिनु होला। र हाम्रो चाहिँ यो चाहिँ मन्दिरको नाम चाहिँ पञ्चकन्या मन्दिर, अनि हाम्रो चाहिँ यो चाहिँ ठाउँको नाम भनेको चाहिँ मपारुङ डाँडा है गाइजहरू।
मपारुङ भिर, मपारुङ भिर भन्छ होइन खासमा।
मपारुङ भिर पनि भन्छ, मपारुङ डाँडा भन्छ। तपाईँहरू एकचोटि आएर भिजिट गरिदिनु होला प्लिज, कृपया।
मपारुङ ढुङ्गा त्यही हो, यहाँदेखि संसार देखिन्छ। ल त्यसो नगर्नु है, ख्याल ख्यालमै फेरि।
जिन्दगीलाई चाहिँ ख्याल
ल यी यता छन् यी आफ्नो आफ्नो। अब चाहिँ हामी तलतिर झरेको गाई। ल हाम्रो यता चाहिँ यस्तो भइरहेको रहेछ है। अझै माथि डाँडा पुगेर आएर चाहिँ ल ल ड्याङ्की ड्याङ भइरहेको छ यता हाम्रो।
बहिनी थाक्नुभयो? पसिना
ल ल ल है, यता चाहिँ चिसो खाने कार्यक्रम चलिराखेको रहेछ है। खै त जनताहरू त यता पनि खासै रहेनछ त हौ। हजुर
खानु भनेको घाँटीले साह्रो पार्दै थियो।
खाइदेऊ न। ल माथिबाट अब चाहिँ फुत्तु फुत्तु आइँदो रहेछ होइन भान्जो। जनताहरू अझ त मान्छे त धेरै नै छन्।
अझै यता च्याप्नुहोस् न, यता यता हुन्छ, यता
भित्ता भित्ता अलिक भित्तै च्यापिदेऊ।
भित्तै जाने हो क्या, भित्तै राइट हो त्यसरी ठुलो ठुलो बनाउने हो।
ड्याङ्की ड्याङ। मान्छे त यता यति साह्रो छ, उता पनि छन् टन्नै। ल गाउँको श्रमदान पनि दरै हुन्छ त। यो चाहिँ विजय श्रमदान रै गाई हाम्रो।
परबाट अर्को।
यो झारेको अलिक राम्रो हुन्थ्यो।
केटीहरूले अलिक गरेर।
अब मासतिर होइन तलतिर पो जाने कुरा हुँदैछ। मासतिर त माथि ठुकाइसक्यौँ हामीले। हजुर ल युवाहरू आउँ, जेनजीहरू
तिर लाग्यो है काका, यस्तो
ल ल ल ल दिनु पऱ्यो नि।
आउँदैछ।
ल यतादेखि गयो चाहिँ देवस्थान।
अब त्यो
तल चाहिँ कतादेखि झर्ने हो कोनि?
पर मन्दिरमा लगेर राख्नुपर्छ, मन्दिरमा लगेर। ल भाइहरू एकजना कसैले को जवान भाइहरू चाहिँ यो ढुङ्गा मन्दिरमा पुर्याउनु।
ल बोकेर लगाउँ मान्छेहरू।
त्यो त्यो ल ल मन्दिरको छेउमा राखिदिनु, ढुङ्गा चाहिन्छ त्यहाँ पर्खाल सर्खाल बनाउँदै।
ल त युवाहरू।
ल हो यसरी भित्ता च्याप्नुहोस् है, भित्ता राइट।
साकेलामा श्रमदान चाहिँ दरै चलिरहेको छ।
राम्रो
हजुर
हुँदैन त्यो मन्दिरमा।
पालो गरौँ है, पालो गरौँ सबैजनाले।
एकजना भाइहरू को हुनुहुन्छ यो ढुङ्गा मन्दिरमा पुर्याइदिनुहोस् न, मन्दिरमा है, फाल्नु हुँदैन, मन्दिरमा चाहिन्छ। हो त्यसलाई पनि सकिन्छ भने निकालिदिउँ। अब झम्पल छैन,
गैती चाहिँ यता परतिर थियो होला कता?
सकिन्छ। धेरै ठुलो छ भने त छोडिदिएको हो।
चाहिँ देवी थान डाँडा जाने बाटो।
यहाँनिर त सानो बनायो कि कहाँ माथि माथि भित्ता हान्नुपर्ने, उनीहरू त तल गरेछ होइन।
हजुर यहाँनिर हजुर।
भित्ता सक्यो, जति सक्यो उति भित्ता हान्नु।
यो निस्केन है।
त्यो ठुलो रहेछ।
पदको सिँढी अलिक बनाउनु पर्छ है तपाईँको, अलिक हाइट भएछ कि।
हामीले बनाएको माथि हेर्नु त।
बनाउनु पर्छ क्या।
यता त खोस्रिएको मात्र रहेछ। हजुर हजुर
यो तपाईँको गैँती भात निक्लिने ढुङ्गा रहेछ।
भाइ उता छ, गएर ल्याउन उतानिर छ। गैती खन्ने।
यो ढुङ्गालाई चाहिँ गैँती भरे।
ओ निकालिदिउँ त छ भने।
ओ यहाँ पर छ नि गैँतीहरू थुप्रो, चिल्ले बनाइदिएँ ल मैले,
कस्तो राम्रो है।
चिल्ले बनाइदिएँ ल। युवाहरू यहाँ ढुङ्गा आयो, ए युवाहरू एउटा ढुङ्गा लिन आऊ। मन्दिरमा पो लाँदैछ मामा। हजुर
बस्छु त।
ल त छोडिदिनु छोडिदिनु, म यस्तोलाई त स्पेसल बनाइदिन्छु। हाम्रो यी चाहिँ त्यहाँ चाहिँ बाटो बढाउनै पर्ने भयो। ए शिवेन्द्र सरले बनाउनु हुँदो रहेछ।
होइन, अब उसो गर्ने कोदालो यता धेरै धेरै छ।
कोदालोहरू यता छ कि छैन? कोदालोहरू यता छ कि छैन? कोदालो उब्रेको छ भने यता चाहियो।
कता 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 चाहियो हो?
पर पर लग्दै लग्दै शिवेन्द्र सर भएकोमा है। ल देवस्थान चाहिँ यस्तो छ है।
अब यसलाई काजी यसरी यहाँ तल झरेर यसलाई यो बाटो, हाम्रो यो बाटो रहेछ नि त।
यता पो निकाल्नु पर्ने होइन?
यो बाटो तल लानुपर्छ अब।
यस्तो कि अब एउटा म भन्छु कि
ए दाजु कहाँबाट बाटो अरे?
मैले चाहिँ भनेको के भनेदेखि
ल ल
यस्तो क्या, अब उताबाट आउनेलाई यो सहज भयो।
ल, हाम्रो चाहिँ यस्तो छैन, हामी चाहिँ ठ्याक्क यस्तो छ। अब यहाँ चाहिँ बाटो बनाउनु पर्ने रहेछ गाइस। यस्तो छ है, गाडीहरू केही छैन है। अब यो त बाटो बनाउनु पर्ने सिडी स्टेप स्टेप। ल श्रमदान चाहिँ यस्तो हुँदैछ है, एकदम बबाल। कतै कतै मान्छे त अझ यस्तो पाखा यस्तो छ है, यस्तो पाखा छ, सिटी भएर कस्तो बनिँदैछ गाई चाहिँ।
हान्न सक्दैछ नि जग्गा।
ल बाटोहरू त दामी हुँदैछ है, दामी। यस्तो यहाँ रुख लडेर फेरि यस्तो भइरहेको रहेछ। ल अब चाहिँ ब्याट्री पनि सकिने सकिने लाग्यो है। ल श्रमदान गर्ने साकेलामा कति छ त गाई? आमामा कति कति जनताहरू कति छ त गाई यतातिर। ल अब चाहिँ धमाधम सुरु भइरहेको छ है गाई। अब चाहिँ हामीले सक्ने सक्ने अवस्थै भइसक्यो नि। आज त जनता नै धेरै छ नि त, जनता बेसी, कति हो कति जनता त आज त गाई यसरी नै थपिँदै जान्छ। यहाँ त्यति माथि हजुर जागिसक्यो जागिसक्यो, ऊ माथिसम्म छ है। ल धमाधम चलिरहेको छ है एकदम। कति छ जनताहरू यता आधी मात्र, माथितिर कति छ। ए श्रमदान तर चलिरहेको साकेलामै गाइस। ल अब चाहिँ मोबाइल पनि सुलिचे पनि लाग्यो गाइस। मान्छे त कति कति। ल यो चाहिँ साकेलाको 2 नम्बर वार्डमा छैन, मपारुङ भन्ने ठाउँ छ। यो मपारुङ चाहिँ पर्यटक स्थल एकदम दामी छैन। तपाईँहरूले अघि डाँडातिर पनि गइसक्यो होइन, अनि यहाँनिर चाहिँ अब खै के बनाउने भन्दैछन्। त्यही हो, मान्छेहरू टन्नै नै छन्। ल
निस्क्यो त्यो
यहाँ चाहिँ ठुलो ढुङ्गा पल्टाउँदैछ है गाई चाहिँ।
बल्नु त बलियो रहेछ।
युवाहरू बिस्तारै गरौँ है, बिस्तारै गरौँ जनताहरू, जाउँ जाउँ।
यतातिर त सिँढी हान्नु पर्दैन कि सफा गर्नु त्यो।
बाटो त यस्तो बबाल भएन त गाई, दामी
इन्जिनियरै पढेको भाइ,
बडामानको ढुङ्गा पल्टाउँदैछ यहाँनिर।
पढिहाल्छ। इन्जिनियरै पढेको हो बालनले भने जस्तो। बोल्नु पैसा लाग्दैन, म ब्रेन म्यापिङ गर्ने मान्छे हो।
त्यो बडामानको ढुङ्गा झर्दैछ गाई। म हुँ शक्तिमान। ए झरो ल साकेलामा चाहिँ श्रमदाताहरू कति रहेछ त गाइस, हेर्नु। ए जन्ती छन् जन्ती। यता उस्तै श्रमदाताहरू त साकेलामा रहेछ है।
साकेलामा झन्डै माथि अझै उता आधी सरै
साकेलामा श्रमदाताहरू चाहिँ यो डिउसिउ चाहिँ यता ल्याउनु नि यार, भोक लाग्नु थाल्यो अब त।
बेटी जाने केटाले कहाँ चार्ज गर्यो
रातो छ नि,
म त कि राखा
मेरो पनि अघि रातो भएको नि, 10मा झरिसक्यो। ल श्रमदाताहरू है कति हो कति। ल श्रमदाताहरू लै लै भाउजूहरू आइपुग्नु भयो है। श्रमदाताहरू अझ सकिँदै सकिँदै आयो है। ल जनताहरू चाहिँ टन्नै नै छ है गाइज। ए ल काम नगर्ने मान्छेलाई गइती। ल कति छ त जनताहरू। यस्तो ढुङ्गा फुङ्गा। अब चाहिँ भिडियो चाहिँ अन्तिम अन्तिमै भए जस्तो छ है। ल हाम्रो यस्तो हुँदैछ है। ए श्रमदान भनेको यस्तो रहेछ। भाउजूले पुरा भाउजूले उता खाजा बनिँदैछ, भाउजूले ढुङ्गो दियो।
उसले मेरो पोखरी खनेको त ठुलो परिश्रम गरेर हुन्छ।
सब मान्छे थाके जस्तो छ, अब चाहिँ टाक्लाक टुक्लुकै भइसक्यो।
अब चाहिँ
जम्मा गर्दैछु नि त यो।
ढुङ्गा बोक्दैछु, परबाट खोजेर ल्याएको है मैले ढुङ्गा बोकेको।
ल ल ढुङ्गा त बोक्नु पर्यो नि।
ए ढुङ्गा नाना
ल यस्तो हुन्छ नि त श्रमदान।
ए लुली, ए
छैन नाना, त्यही भएर यसरी नै आउनुहुन्छ।
ल हाम्रो श्रमदाताहरू कति छ त हौ साकेला दुईमा, कता कतादेखि आउनुभएको?
म त्यो पनि सोध्न चाहन्छु है।
ल
म भिडियो रेडी गर्नु है यहाँ सबैजनाको।
ल सबैजना आऊ।
एक दुईजना जाऊ न हौ।
ल
खुकुरीहरू, खुकुरी सबैजनाले खुकुरी पनि यहाँ लिएर आउनु होला। मसँग मलाई पनि दुईटा खुकुरी चाहिएको छ, मेरो पनि दुईटा खुकुरी हो।
यस्तो चाहिँ माथिबाट बनाऊ। खै हाम्रो झरौँ तल्लोमा
माथिल्लो स्टेपमा मिलेर बसौँ, यो तल्लो स्टेपमा।
नाना त हाम्रो सुरक्षाकर्मीहरूलाई पनि बोलाउँ।
हाम्रो सुरक्षाकर्मी सरहरू कहाँ हुनुहुन्छ, तपाईँहरू पनि आइदिनु होला हामीसँग। सुरक्षाकर्मी
ल जेन्जीहरू आऊ।
सरहरू कहाँ हुनुहुन्छ, हाम्रो अगाडि आइदिनु होला।
ल आज त मान्छे त
एनी how तपाईँहरूको अनुहार सबै देखिनुपर्छ है। यहाँ मलाई देख्नु भएको छ? मलाई चाहिँ देख्नु पर्यो सबैले, मैले तपाईँहरूलाई देखेकै छुइनँ। विशाल, ओ विशाल, एकछिन एकजना मात्रै बसेर आउन एकचोटि, केही पनि हुन्न, त्यतिकै छोडेर आउन एकछिन, एकछिन फोटो खिच्नुपर्छ के।
अझ फोटो खिच्ने कार्यक्रम भइराखेको छ है। हामीले बाटो बनाए जस्तो छ है, यस्तो भइरहेछ बाटो दुईपट्टिदेखि है, बाटो माथिदेखि पनि भइरहेको छ होइन, तलबाट पनि भइरहेको छैन।
माथिको पनि भान्सेहरू सबै झरौँ त एकचोटि, त्यतिकै छोडेर एकचोटि, एकछिन चाहिँ डर्दैन, एकैछिन बस्नु होला सबैजना। उठ्दाखेरि थाक्नु भयो होला एकछिन। सबै नानी बाबुहरू पनि झरौँ त।
ल
आज यहाँनिर धेरै बच्चाहरू देखिरहेको छु होइन। अब बच्चाहरूलाई पनि यहाँ ल्याउनु भएको छ, धेरै धेरै धन्यवाद। बच्चाहरूलाई चाहिँ हजुरहरूले के गर्नु सिकाउनु पर्यो भने यसरी काम गर्नु सिकाउनु पर्छ है तपाईँहरूको बच्चाहरूलाई। अनि अब आज स्कुल थियो होला, स्कुल छुट्याएर ल्याउनु भयो कि अब बिदा भएर ल्याउनु भयो होइन। यसरी स्कुल नै बन्द गरेर चाहिँ नल्याउनु होला बच्चाहरूलाई तपाईँहरू हिँड्ने ठाउँमा होइन। अनि बच्चाको भविष्य चाहिँ बाबा आमाको हातमा छ, हामी त्यो पनि बुझ्नुपर्छ। अहिलेसम्म हामीले कसरी हुर्कायौँ हाम्रो बच्चा बाल बच्चाहरूलाई, तर त्यो तरिकाले बस्न सकिन्छ।
ल गाइज आज चाहिँ हाम्रो अन्तिम अन्तिम भइसकेको छ है गाइज चाहिँ।
एक लाइनको लागि एक लाइन, एक लाइन हो। त्यसरी पनि फोटो पनि राम्रो आओस् न है, हामी कति राम्रो मान्छेहरू छौँ
अब चाहिँ मोबाइल पनि स्विच अफ हुन लागिसक्यो होइन, त्यही हो टक्कै यस्तो छ है गाइज। अब मेरो चाहिँ स्विच अफ भयो, मान्छेहरू चाहिँ माथिको पनि आउँदैछ होइन। त्यही हो आजको श्रमदान चाहिँ बबाले भयो होइन है।
सबैजना।
बाटोहरू यताको दुईवटा बाटो खन्यो होइन, माथि देवीस्थान अनि यता चाहिँ यसरी चाहिँ गइयो है त। हामी चाहिँ
बाबु सबैजना माथिको झर्नु त, सबैजना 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 त्यत्तिकै छोड्नु, एकछिन डर्दैन, झोल लाउनु भएको छ होला होइन, त्यो डर्दैन ल्याउनु त।
माथिको झर्दा ओर्दा मोबाइल चाहिँ अफ हुँदो रहेछ यार। ल है सक्यो ल सबैजनालाई यति साह्रो लागेपछि साकेलामा चाहिँ गाई छैन।
खिपासलाई चाहिँ हेर्नुपर्छ है, खिपासलाई चाहिँ, खिपास आयो भने फेरि
तातो त खाँदैन।
कुकुर चाहिँ रहेछ त्यहाँनिर, तर
ल
तलको मान्छेहरू आउनु न, होइन माथि छोडेर आइसक्यो भने तलको पनि आउनु न।
ल
विशाल, ओ विशाल, गिटार लिएर यहाँ माथि, गिटार यहाँ अगाडि, छिटो छिटो, यता पो भन्दो रहेछ, छिटो भनेको
ल
नानाले भनेको
परिचय कार्यक्रम पनि भयो है।
ल छिटो छिटो गरेर है।
अब
हस्
ल सुरु गरिहालौँ।
ल युवराजबाट स्टार्ट,
यहाँ सम्पूर्णमा नमस्कार। म युवराज राई, साकेला गाउँपालिका वार्ड नम्बर 2 रतन छ। यहाँ तल धिकुर्तुङ छाती घर भन्छ, छाती घरको छोरा है।
ल
ल ताली। अब उहाँ नानाको पालो। हजुर
मेरो गाउँपालिका 2 हो, साकेला सुनमाया तामाङ।
ल धन्यवाद यहाँलाई, ताली बजाउँ, ताली ताली।
सुनमाया तामाङ
सुनमाया तामाङ हो म।
हस्, उहाँको
यत्रो भन्दा त नि मोबाइल त सुलु फ्याँको हुने रहेछ त। दिलकुमारी।
दिलकुमारी राई धन्यवाद, ताली बजाऊ। अब किसन दाजु
किसन दाजु राई भन्नु न।
यता हेर्नुहोस्, यता माइकतिर, मलाई हेरेर यता क्यामेरा।
ल मैले त खिचिनँ है गाई। ल परिचय कार्यक्रम भइरहेको छ है।